सरकारकै मातहतमा रहेका केही व्यक्तिहरूले सरकारी जग्गालाई कतै भाडामा दिएका छन् भने कतै व्यक्तिकै नाममा दर्ता गराएको घटना जति बाहिरिए पनि कारवाही भने हुन सकेको छैन। यसैबीच चर्चित काण्ड मध्ये ललिता निवास बालुवाटारको 114 रोपनी जग्गा र हवाई जहाज खरिद काण्डका सम्बन्धमा अझै अनुसन्धान सकिएको छैन। अख्तियारले सो मुद्दाका विषयमा अनुसन्धान सुरु गरेको पनि लामो समय बितिसके पनि अझै कहिले सो अनुसन्धान सकिन्छ भन्ने बारे सम्बन्धित निकायका कर्मचारीलाई समेत पत्तो छैन। एउटा काण्डको अनुसन्धान नसकिँदै अर्को काण्ड अख्तियारमा पुगेको छ। ललिता निवासको जग्गा र हवाई जहाज खरिद काण्डमाथि अहिले के भइरहेको छ भन्ने बारे अनुसन्धान गरिरहेको निकाय अख्तियारलाई नै थाहा छैन। ललिता निवास र वाइट बडी खरिदमा भएको घोटालाको मुद्दा कहिले सम्पन्न होला भनी अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालालाई जिज्ञासा राख्दा उनले छानबिनका क्रममा भएकोले केही बोल्न नमिल्ने बताएका छन्।
होइन, मैले भने नि यो अनुसन्धानको विषय हो होइन, अनि अनुसन्धानको विषयमा प्रवक्ताले के बोल्नै मिल्दैन। अनुसन्धान विषयमा प्रवक्ताले बोल्दैन। अनुसन्धान निष्कर्षमा पुगेपछि त्यसको नतिजा चाहिँ सार्वजनिक गर्छ।
ललिता निवासको जग्गा गैरकानूनी रूपमा दर्ता गर्ने डेली बजार मालपोतका कर्मचारी र भूमाफियाहरूलाई कारवाही गर्नका लागि शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले अख्तियार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पठाउनु पर्ने प्रतिवेदन दिएको लामो समय भयो। सोही प्रतिवेदनका अनुसार सीआईबीले छानबिन पनि गरेको थियो, तर सीआईबीको छानबिनले पूर्णता नपाउँदै बीचमै वीआईपीहरूमाथि छानबिन नगर्न दबाव परेपछि अहिले सो मुद्दा अलपत्र छ। वाइट बडी खरिदमा भएको भ्रष्टाचारमा पनि शीर्ष नेताहरूको नाम मुछिएपछि अख्तियारले प्रभावकारी छानबिन गर्न नसकेको आशंका गरिएको छ। अख्तियारलाई सरकारी पक्षबाट भएको दबावका कारण अनुसन्धानकै क्रममा राखेर मुद्दाहरूलाई कमजोर बनाउने खेलमा आयोग लागेको आरोप समेत लाग्दै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ रोशन कार्कीको रिपोर्ट।